खेलप्रति धेरै प्रेमी थियो मेरो बाबु। म सानैदेखि एउटा सानो व्यवसाय गरेर पसल पनि गर्थ्यो, मैले खेती किसान पनि गरेर म भाडामै बसेको हो। अहिले पनि म भाडामै छु। मैले पैसा पनि तिर्न सकिरहेको थिएन मेरो बाबुको। म अब यो के अरे दसैँमा गएपछि म तिर्छु बाबु तिमीले खाएको पैसा भनेर मैले सम्झाइ बुझाइ गरेर राखेको थियो। तर पनि मेरो त्योसम्म त हैसियत पनि थिएन। तर पनि मैले एउटा सानो पसल चलाएर फुल खेती गरेर मकवानपुरको सबभन्दा उत्कृष्टमा मैले नाम पनि कमाएको थियो फुल खेती गरेर। त्यो सँगसँगै मेरो बाबुलाई मैले मकवानपुरको एकाडेमीमा भर्ना गरेँ। बाबुलाई 6 वर्ष 7 वर्षमा मैले भर्ना गरेँ। त्यो सँगसँगै मेरो बाबु सानै उमेरमा मैले खेलमा धेरै रुचि भएर बाबु हाम्रो देशमा खेल खेलेर धेरै चाहिँ के अरे उचित चाहिँ हुँदैन, धेरै ऊ पनि गर्न सक्दैन, किनभने हाम्रो देशको स्थिति यस्तो छ, हामीले चाहेको जस्तो परिवर्तन गर्न सक्दैनौँ, हामीले जतिसुकै नाम निकाले पनि हामी उच्च रूपमा विकास गर्न सक्दैन भनेर मैले कति बारम्बार मेरो बच्चालाई पनि सम्झाएको थियो। तर फेरि पनि यो एम्फाबाट र जिल्लाबाट लिगबाट जस्तो यङ सङ्घ प्रदेशबाट चाहिँ ल बच्चाहरू 13 जस्तो अब 13 वर्षदेखिको बच्चाहरूलाई चाहिँ अब फेरि खेलाउनु पऱ्यो फुटबल भनेर चाहिँ नामकरण जानकारी गराइसकेपछि हामीले पुनः रूपमा फेरि जिल्ला हुँदै अब यो केन्द्रसम्म बाबुहरूलाई जिल्लाबाट नाम निकालेर पठायौँ। पठाइसकेपछि मेरो बाबुले चाहिँ खुट्टामा फ्र्याक्चर भएको थियो अनि 6 महिनासम्म रेस्ट गर्नुपर्छ बाबु, तिमी खेल्न सक्दैन भनेर कोचहरूले पनि अभिव्यक्त गर्नुभएको थियो। अनि मैले भने बाबु तिमी खेल मात्रै ठुलो होइन बाबु, पढाइ पनि सँगसँगै लानुपर्छ, रेस्ट पनि गर्नुपर्छ भन्दाखेरि होइन मम्मी म राष्ट्रको गहना बनाएर म चिनाउँछु, म ठुलो मान्छे भएर हजुर सामु म प्रस्तुत हुन चाहन्छु भनेर मेरो बाबुले भनिसकेपछि मैले उहाँको आँसु, बाबुको आँसुले मैले केही रोक्न पनि सकेन र मैले सम्झाउनु पनि सकेन। अनि त्यस पछाडि मेरो बाबु केन्द्रमा खेल्न गयो। केन्द्रमा खेल्न गएपछि नाम चाहिँ निकाल्न अब रनिङ गर्न सक्थेन, मेरो बाबु खुट्टाहरू फ्र्याक्चर थियो, खेलमा एकदम रुचि। अनि फेरि पनि यो मैले भन्नै पर्छ यो कुरा आज, किनभने मेरो एकदम पीडा पनि छ। अनि मेरो बाबु केन्द्रमा नाम निकाल्न सफल भएन र वैकल्पिकमा नाम राख्ने भनेर एम्फाले फेरि जारी गर्यो। अनि यो गाउँ गाउँबाट यो मकवानपुर जिल्लाबाट बच्चाहरूलाई चाहिँ फेरि अब पिङमा पैसा जसले जसले पैसा तिर्न सक्छ त्यो बच्चाहरूलाई चाहिँ प्रशिक्षणमा पठाउनु 3 वर्षको लागि भनेर एम्फाले जारी गरेको। अनि त्यो मौका फेरि हामीले श्रीमान श्रीमती बसेर बच्चालाई छलफल गरेर यो टिका भन्ने हजुरहरूले के अरे सुन्नुभयो होला, मकवानपुर जिल्लाको अध्यक्ष हो उहाँ, उहाँले चाहिँ मेरो पनि बच्चा पठाउने हो दिदी, हजुरको पनि पठाउनु भनेर उहाँकै सहमति मैले बच्चा पठायो। पठाउँदाखेरि उहाँको स्थिति, सिस्नेरीको स्थिति हेर्दाखेरि, सिस्नेरीको जुन एकाडेमीको भनौँ त्यहाँको बक्सला माविको स्थिति हेर्दाखेरि त्यहाँ विद्यार्थी जम्मा 2 जना मात्रै पास हुन्थ्यो। हाम्रो यति राम्रो पढ्ने स्कुलमा बच्चाहरू त्यहाँ राख्दा हामी आँसु झारेर जान्थ्यौँ, किनभने बच्चाहरू धेरै खेलप्रेमी हुन्थ्यो कि उनीहरू चाहिँ हाम्रो काखबाट टाढा बस्न रुचाउँथ्यो, हामीले भनेको कुरा नमान्ने बच्चाहरू। अनि त्यही भएपछि हुन्छ बाबु खेल्नु भनेर हामी त्यहाँ पठायौँ। त्यहाँ पठाउँदाखेरि हामीले आँसु पनि झारेर आउँथ्यौँ, भक्कानेर आउँछ हामीले त्यो दिनहरू सम्झिँदा। हामीले पठायौँ। त्यसरी पठाए पनि कमसेकम एम्फालाई जिम्मा दिएपछि एम्फाले दायित्व निभाउनु पर्ने हो नि। आजको दिनमा मैले भन्नै पर्छ, ठुलो बाढी पहिरो हुँदाखेरि, वर्षा हुँदाखेरि यो मिडियादेखि लिएर संसारदेखि सबैमा चाहिँ ठुलो चाहिँ बाढी पहिरो हुँदैछ है भनेर चाहिँ अब यो समाचारमा चाहिँ पुग्दाखेरि कमसेकम त्यो एम्फाहरूले पनि त सुनेको होला नि त। यो कुलेखानी ड्यामले पनि 3 दिनदेखि नै जारी गर्नुभएको थियो, बच्चाहरू सार्नु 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 भनिरहेको थियो, बच्चाहरू पुरै आत्तिरहेको थियो। हामीले भन्यो बाबु तिमीहरूलाई केही हुँदैन, 3 दिनसम्म हामीले चाहिँ लिएर आउने भन्दाखेरि बाबुहरूको एक्जाम थियो, एक्जाममा हुँदाखेरि हामी आउनु सकेन। अनि हामीले 11 गतेको दिनमा हामीले फोन गऱ्यो, बच्चाहरूको स्थिति के छ भने ठिक छ भन्यो। त्योभन्दा राति हामीले फोन गर्दाखेरि त्यहाँको चाहिँ व्यवस्थापन समितिले फोन उठाएन। हामीले सबै कुलेखानी ड्यामलाई पनि फोन गऱ्यो, तल भएको बच्चाहरूलाई चाहिँ सुरक्षित गरेर राख्नु, हामी बिहान सरी मात्रै पानी खोल्छ, हामी बेलुका पानी खोल्दैन भनेपछि त्यहाँको चाहिँ व्यवस्थापनको धेरै लापरवाही छ, एम्फाको धेरै लापरवाही छ। अहिले म भन्दाखेरि त्यहाँ खानपिनदेखि लिएर बस्नेदेखि लिएर सबैको लापरवाही छ। त्यहाँ न खेल्दा खेल्दै ढलक्क ढल्यो भने उपचार गर्ने ठाउँ छैन, पानीको त्यहाँ स्वास्थ्य के अरे पानीको खानपिनको त्यहाँ राम्रो छैन। बच्चाहरूलाई जहिले त्यो आलु र मस्यारो दिन्थ्यो, जहिले गुनासो गर्थ्यो। अनि अर्कोतर्फ अर्को कुरा पनि म भन्छु, बच्चाहरू जहिले सामानहरू चोरी पनि हुन्थ्यो। अहिले मैले रुएर भन्दा पनि मैले मन थामेर यहाँ बोलिराखेको छु, सबै कुरो यहाँ पोख्नुपर्छ। एम्फाले 26 लाख त्यहाँ सिस्नेरीमा वार्षिक चाहिँ 26 लाख दिएको भनेर हामीले सुनेको थियो, तर त्यो के अरे 26 लाख दियो या नदियो, नाम निकाले बच्चाले पनि पैसा तिर्नु परिरहेको छ। त्यहाँ चाहिँ धेरै घोटाला भएको हामीले महसुस गरिरहेछ। तर पनि आज हामी मम्मीहरूले मन थामेर चित्कार, बच्चाहरूको आवाज, बच्चाहरू बेलुका के भनेर फोन गरेको थियो, मम्मी पानी आयो, खोला आयो, हामीले बचाउन सकेन बच्चालाई, हामी कति रोयो। अनि हाम्रो बच्चाहरूले नरो के नभाग बाबु, त्यहीँ बस, केही हुँदैन, खोला पस्यो भने तिमीहरू रड समातेर बस, हामी उद्धार गर्न आउँछु बाबु भनेर बेलुका मैले कति खोज तलास गऱ्यो, सबै ठाउँमा पहिरो गएको थियो। म उपस्थित हुन सकेन। मैले सबैसँग जानकारी पनि गरायो, सिस्नेरी पनि सबैलाई के अरे भन्यो, तर पहिरो गएको थियो, हामी उपस्थित हुन सकेन। तैपनि मैले बच्चालाई के भन्यो भने नआत्तिनु बाबु, केही हुँदैन, तिमीहरूलाई केही हुँदैन, त्यहीँ बस भनेर सम्प्रेषण पनि हामीले गरेको हो। तर मेरो बाबुले फोन बारम्बार गरिरहेको थियो, मम्मी हामीलाई एक दिन अगाडि सार्नु भन्दाखेरि यहाँको वार्डनहरूले एम्फाहरूले हामीले सारेन, अब हामीलाई चाहिँ ठुलो मान्छेको पावर लाग्यो भने हामीलाई भन्नु बाबा भनेर मलाई राति रातभरि चित्कार, बच्चाहरूको आवाज सुन्दा सुन्दा म त्यहीँ बेहोस पनि भएँ, रोएँ पनि रोएँ, कराएँ पनि कराएँ। अब कसले चित्कार सुन्नु हाम्रो त्यहाँ पात पतिङ्गर सुन्ने कुरो त भएन। त्यस्तो भएर अनि हामी राति त्यहीँ बस्यो। बिहान सरी चाहिँ 5:30 बजे त्यहाँबाट बच्चाहरूलाई चाहिँ वार्डनहरूले भाग भनेपछि त बच्चा त भाग्ने कुरो रह्यो नि। त्यहाँ न कहाँबाट पहिरो आउँछ, कहाँबाट बाटो छ, कहाँबाट जाने हो, त्यहाँ स्थिति नबुझिकन बच्चाहरूलाई भाग भन्यो, हराङ भागेपछि त आफ्नो झोला बोकेको छ, आफ्नो पानी झमझम वर्षाको बेलामा उनीहरू पानी परिरहेको अवस्थामा उनीहरू कस्तो दौडिरहेछ, हजुरहरूले पनि भिडियो हेर्नुहोस् त्यो बच्चाको स्थिति कस्तो छ। त्यस्तो पानीमा निकालेर लाँदाखेरि त्यहाँको व्यवस्थापन समितिको मानवता छ कि या छैन त्यो हजुरहरूले पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यहाँ किन उपस्थित भएको भने हाम्रो बच्चाले अहिलेसम्म न्याय पाएको पनि छैन र यो एन्फा व्यवस्थापन समितिलाई हामीले चाहिँ दह्रोभन्दा दह्रो कारवाही पनि गर्नुपर्छ भन्ने माग हामीले राखेको पनि थियो। यो सबैजना राज्य पक्ष पनि हामीले दिएकै थियो, सबैसँग हामीले पुऱ्याउँदा पनि हाम्रो सुनाइ भएन। आज हामी तपाईँहरूको सामु पत्रकार सम्मेलन गर्न बाध्य भएर हजुरहरू समक्ष हामी दुई हात जोडेर हाम्रो बच्चाले न्याय पाउनुपर्छ, हजुरहरू पनि हाम्रो साथमा उभिनुपर्छ र हजुरहरूसँग हामी पनि सँगसँगै हजुरहरूले जहाँ भन्नुहुन्छ हामी पनि त्यही बच्चाको न्याय पाउनको लागि अगाडि लड्नेछु, हामी पछि हट्ने छैन भन्दै अरू छुटेको कुराहरू साथीहरूले राख्नुहुनेछ भन्दै पत्रकार साथीहरूलाई धन्यवाद दिँदै मेरो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। भन्न चाहिँ हामी त्यो ज्ञापन पत्रहरू बुझाउन जाँदाखेरि चाहिँ हामी यो गर्छु, तपाईँहरूलाई चाहिँ यो न्याय दिलाएर छाड्छु भनेर चाहिँ यो सङ्गठन चाहिँ हामीले बनाउँछु, यो छानबिन समिति हामीले बनाउँछु भनेर चाहिँ उहाँले हामीले चाहिँ भन्नु मात्रै भएको हो, तर कार्यान्वयन भएको छैन।
आजसम्म केही प्रश्नहरू
के हामीले जानकारी पनि आएको छैन र यो कार्यान्वयन पनि भएको छैन। अनि अर्को कुरा यो मलाई भन्नै मन लागेको चाहिँ एउटा के हो भन्दाखेरि अब धेरै त नभनौँ, सबै जति बोले पनि कुरा त एउटै हो, तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो आज पत्रकार सम्मेलन गर्दाखेरि धेरै चाहिँ यो देशव्यापी रूपमै र अन्तर्राष्ट्रिय रूपमै यो पुगोस्, हाम्रो चाहिँ यो 6जना आमाहरूको यो चित्कार हजुरहरूले संसारैभरि पुगोस्। यो एम्फाले यो लापरवाही गरेर आज मेरो एउटा सन्तान, मेरो एउटा मात्रै बाबु हो, मेरो कुनै पनि सन्तान छैन, तर पनि मैले धैर्य भएर मैले मन बुझाएर हजुरहरू समक्ष हात जोडेर यो न्याय हामीले पाउनुपर्छ। हजुरहरू पनि हामी समक्ष के अरे आवाज बुलन्द गरिदिनुहोस्, हामी पनि अगाडि बढ्न चाहन्छु भन्न के अरे मन लागिरहेको थियो, तर भोकानो फुटेर आउँछ। मेरो त एउटै बाबु सन्तान मात्रै हो, तर पनि मैले नचाहँदा नचाहँदै मैले बाबुको एउटा चाहिँ जस्तो चाहिँ के अरे उहाँको चाहिँ खेल क्षेत्रलाई चाहिँ मैले चाहिँ बाबु अगाडि बढ्नुपर्छ भनेर बाबुलाई मैले रोक्न पनि सकेन, सम्झाउन पनि सकेन। तर यो अवस्थामा आउँदा मेरो मन धेरै छिया छिया भए पनि तर पनि मैले बुलन्द आवाज उठाउनुपर्छ। यो हाम्रो बाबुहरूको 6वटा बाबुहरूको लासलाई राजनीतिकरण गर्नु हुँदैन, यो राज्य पक्षले पनि गर्नु हुँदैन, एम्फाले पनि गर्नु हुँदैन भनेर मेरो माग हो। जबसम्म यो स्वतन्त्र रूपले अगाडि बढ्नुहोस् हजुरहरू पनि, हामी पनि स्वतन्त्र रूपले अगाडि बढ्न चाहन्छु। यदि उहाँको सुनाइ भएन भने हामी एम्फामा पनि जानेछौँ, एम्फामा धरना पनि हामी लिनेछौँ भन्ने यही पत्रकार साथीहरू र मित्रहरूसँग समक्ष हात जोडेर म माग गर्न पनि सक्छु र भन्न पनि सक्छु अनि अनसनमा पनि बस्न तयार छु। हजुरहरूले साथ दिनु होला भन्दै दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
हस्, thank you.
जेठको 6 गते एन्फा एकाडेमी मार्फत मैले बसल्या देवी भन्ने सिस्नेरीको स्कुलमा मेरो बाबुलाई खेल सँगसँगै पढाइको सिलसिलामा मैले छोडेर गएको थिएँ होइन।
छोडेर जाने क्रममा एन्फा एकाडेमीले त्यहाँ राखेर यत्रो चरम लापरवाही गर्दा पनि हामीले यहाँ माननीयज्यू होइन जुनसुकै दलहरूसँग पनि हामीले आफ्नो न्याय माग्नलाई हामी जताततै गइरहने क्रममा हामीले एन्फा एकाडेमीमा पनि उच्च स्तरीय छानबिन समिति गरेर हामीलाई न्याय दिनुहोस् भन्दै जाँदाखेरि उहाँहरूले हामीलाई न्यायको बापत हामीलाई के दिनुहुन्छ? चोटमाथि चोट, हामीलाई 8 लाखको चेक दिन खोज्नुहुन्छ। के हाम्रो बाबु 8 लाखको चेक हो? हाम्रो बाबुले त केही गर्छु, देशको लागि नाम राख्छु, छोरो तेरो भविष्य फुटबलमा छैन नजान भन्दाखेरि मेरो छोरोले के भन्थ्यो, मम्मी तपाईँलाई यस्तो कुरा थाहा छैन, बरु म पढाइ छोड्छु, म फुटबल छोड्दिनँ, म नेसनल प्लेयर बनेर छोड्छु भनेर मेरो बाबुले घरिघरि भन्थ्यो। त्यहीँ राख्ने क्रममा मेरो हैसियत केही थिएन। मैले मेरो छोरोलाई, छोरो म त्यत्रो एकाडेमीमा राखेर तँलाई पढाउन सक्दिनँ बाबु भन्दाखेरि, मम्मी तपाईँलाई यस्तो कुरा थाहा छैन, मैले नाम निकाले पछाडि मलाई 1 रुपियाँ पैसा लाग्दैन, खान लाउन पढ्न दुख ब्याल मलाई सबै एन्फा एकाडेमीले हेर्छ भन्यो। मैले जेठको 6 गते मैले सिस्नेरीमा बाबु पुर्याउन आएँ। बाबु पुर्याएर जाँदाखेरि म निजगढ जस्तो ठाउँमा बस्ने मान्छे त्यस्तो पहाडमा ल्याएर मैले बच्चा छोडेर मैले रुँदै गएँ। आज मेरो छोरो खेल्ने क्रममा कतिचोटि बिमारी भयो, होस्टेलमा सुतेर बस्ने क्रममा स्कुलको सरहरूले हेर्नु भएन। मेरो बाबुले रुँदै फोन गर्थ्यो, मम्मी म बिरामी भएँ भनेर। छोरोलाई मैले सरलाई फोन गरेर घर पठाइदिनु भन्दा घर पठाएर मैले औषधि उपचार गरेर लाँदा पनि कोचहरूले तँलाई कसले भनेर तँ घर गइस्, जुन बाटो आएको त्यो बाटो जा भन्थ्यो। मैले छोरो तँ आइज न भन्दाखेरि हुँदैन मम्मी म खेल्छु भनेर बस्यो। मसँग पैसा तिर्ने हैसियत नहुँदाखेरि पनि उहाँले एकचोटि मसँग फोन गरेर भन्नुभयो बाबुको फी हालिदिनु भनेर। मसँग उहाँहरूले फी पनि असुल्नु भयो, मैले फी पनि तिरेँ। मेरो फी तिर्ने हैसियत पनि थिएन। म कस्तो मान्छे भन्नु निजगढको ठाउँमा म दाउरा बेचेर ट्र्याक्टरमा ढुङ्गा बालुवा गिटी लोड गरेर मैले छोरोलाई यहाँसम्म पुऱ्याएको थिएँ होइन। आज एन्फा एकाडेमीले मसँग फी असुलिरहेको क्रममा आज मेरो छोरोले मम्मी खोला आयो खोला आयो भन्ने क्रममा मैले छोरोको उद्धार गर्न सकिनँ। आज मेरो छोरो मरेको आज 53 दिन हुँदा पनि न त हामीलाई स्कुलले नै कुनै बाबुहरू यो भएर गयो त्यो भएर गयो हामीलाई केही भनेको छैन, न त हामीलाई एन्फा एकाडेमीले पनि हामीलाई केही भनेको छैन। हाम्रो भनाइ के छ भने उहाँहरूले प्राकृतिक प्रकोपमा परेकोमा हाम्रो बाबुहरूलाई जोड्नुहुन्छ हो। यदि प्राकृतिक प्रकोपमा हाम्रो बाबुहरू परेको भए कुलेखानी ड्याम फुटेर आएर सबै गाउँ बगाउँदाखेरि सबै त्यहाँको मान्छे बगाएको भएदेखि हाम्रो पनि बाबुहरूको दिन यति रहेछ, अब के गर्नु भनेर हामी चित्त बुझेको थियौँ। 3 दिन अगाडिदेखिबाट सूचना जारी हुँदा पनि सिस्नेरी गाउँको उद्धार हुन सक्यो, हाम्रो बाबुहरूको उद्धार हुन सकेन। भोलिपल्ट बिहान घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो बाबुले मम्मी खोलो आयो खोलो आयो भनेको थियो। मैले छोरो स्कुलमा को को छन् त भन्दाखेरि मेरो छोरोले मम्मी सरहरू सबैजना हामीलाई राति नै ढोका थुनेर भागिसक्नु भयो, सिर्फ एकजना वारेन र कोच हुनुहुन्छ भनेको थियो। छोरो अनि के भन्नुहुन्छ त कोचहरूले भन्दाखेरि पर्खी पर्खी बस केही हुँदैन भनेर भन्नुभएको छ भन्यो। एकछिन पछाडि बाबुको फोन सम्पर्क भएन, नभए पछाडि मैले त्यहाँको एउटा क्यान्टिनको भाइ सन्तोष बानिया भन्नेलाई मैले फोन गरेँ। फोन गर्दाखेरि उसले के भन्यो भन्दा तपाईँ को बोल्नुभयो भन्यो। मैले विकल रेग्मीको मम्मी भन्दाखेरि उसले के भन्यो नि, दिदी एकछिन फोन राख्नु, हामीले बच्चाहरूलाई टेकर सार्न थालेका छौँ भनेर भन्यो। होला बाबुहरूलाई टेकर सार्न थालेको छ भन्यो। त्यसको 15-20 मिनट पछाडि फोन गर्दाखेरि फोन सम्पर्क भएन। हाम्रो बाबुहरू पहिरोमा 5:30-6 बजे परिसकेको रहेछ, हामीलाई थाहा भएन। हामीलाई आजसम्म पनि एन्फा एकाडेमीले पनि कुनै जानकारी तपाईँको बाबुको यो हो भनेर हामीलाई गराएको छैन। त्यो गराउने क्रममा पनि अझ पनि हामीलाई उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरू यो नगर्नु त्यो नगर्नु, तपाईँहरूलाई हामीलाई अहिलेसम्म उहाँहरूले के गर्नुभयो? हामीलाई यति आशा छ कि हजुरहरू पत्रकार मिडिया साथीहरूले राज्यदेखिबाट सरकारसम्म होइन कहाँ निकायसम्म हाम्रो यति पीडित आमाहरूको होइन सुनवाईलाई तपाईँहरूले पनि सहयोग गरिदिनु, हामीलाई न्याय दिनुहोस्। हामीले उहाँहरूसँग हामीले केही मागेको छैनौँ। लापरवाही गरेर हाम्रो बच्चाको मृत्यु भएको छ, लापरवाही भएर मृत्यु हुँदा पनि हामीले न्याय पाउन सकेनौँ। हामीले उहाँहरूसँग कुनै क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय चाहियो। किन भन्दा हिजो हाम्रो बाबुले राज्यको लागि केही गर्छु, देशको लागि केही गर्छु भनेर आएको अन्धक्षतिको बच्चा कत्रो हुन्छ भन्नु त? भोलि त्यो बच्चालाई त्यत्रो सिस्नेरी खोलो उर्लेर आउँदाखेरि त बच्चाहरू त रातभरि चित्कारेर बसे, मम्मी खोलो आयो खोलो आयो भन्दा हामी त्यहाँ जान सक्ने स्थिति भएन। हामीले व्यवस्थापकलाई फोन गर्दा हाम्रो फोन रिसिभ भएन होइन। उहाँहरू भन्नुहुन्छ, हामीले पहिला सुरुमा त के भन्नुभएको थियो, माथि सार्दैछु सार्दैछु, आर्मी लगाएको छ अरे, पुलिस लगाएको छ अरे, सशस्त्र लगाएको छ अरे भनेर हाम्रो एउटा निजगढकै पत्रकार प्रेमीले भन्दै हुनुहुन्थ्यो, दिदी नआत्तिनु, बाबुहरूलाई माथि सारेको छ माथि सारेको छ भन्यो।
लास्टमा हाम्रो बाबुहरूको मृत्यु भइसकेको रहेछ, त्यो पनि हामीलाई थाहा भएन। र आजसम्म पनि हामीलाई एन्फाले कुनै पनि जानकारी, तपाईँ उहाँहरूले के भन्नुभएको छ कि उच्च स्तरीय छानबिन समिति हामीले बनाएका छौँ, समिति गर्छ, तपाईँहरूलाई न्याय दिन्छौँ। उहाँहरू अपराधी, उहाँहरूले बनाएको छानबिनमा हामीलाई हुन्छ? उहाँहरू दोषी गर्ने, उहाँहरूले बनाएको समितिले त हामीलाई छानबिन हुँदैन। हामीलाई त उच्च स्तरीय छानबिन समिति बनाएर हामीलाई त राजनीतिक दलहरू सबैजना बसेर गरेर हामीलाई न्याय चाहियो कि। स्कुल दोषी हो कि एन्फा दोषी होइन? यदि हाम्रै दोषी हो भने हामीलाई पनि कारवाही गरोस् न, होइन? हिजो त हामीले त त्यो ठाउँ उचित छैन भन्दाखेरि के भन्नुभयो? हामीले भर्खरै पहिला वर्ष हो हामीले सुरुवात गरेको, हामी यसलाई सुधार्छौँ। बाबुहरूलाई खानामा भन्नुहुन्छ भने बासी खाना दिनुहुन्थ्यो, बाबुहरू डाइरिया भएर ज्वरो आएर होस्टेलमा सुतेर बस्दाखेरि स्कुलले हेर्नु हुँदैन थियो। मैले व्यवस्थापकको अध्यक्षलाई फोन गरेर के हो दाइ, मेरो बच्चा त डाइरिया भएर यसरी सुतेर बसेको छ, गनाउने तरकारी दिने, गनाउने अचार दिने, बासी भात दिने भन्दाखेरि होइन यो यस्तो हुँदैन भने किन हुँदैन? मेरो बाबुले फोन गरेर भन्दाखेरि हामी 6-7 जना मान्छे जाँदाखेरि 10-12 जना बच्चाहरू होस्टेलमा सुतेर बसेका थिए। अनि ती हामीलाई सबैलाई बासी खाना दिएर हामी यस्तो बिरामी भएर बसेका छौँ भनेर उहाँहरूले त्यस्तो ठाउँमा लगेर हावापानी राम्रो छ अरे, बच्चाहरूलाई स्वस्थ ठाउँ भनेर लगेर राख्नुभयो। किन हामीले खाना नपाएर त हाम्रो बच्चा त्यस्तो ठाउँमा ल्याएर त हामीले उहाँलाई दिएको होइन नि त। हामीले त दाउरा बेचेर भए पनि त मिठो मसिनो खुवाएर छोरो त्यत्रो बनाएको थियो नि त। आज केही गर्छु भनेर पठायो। आज 53 दिन भयो मेरो बाबु, हाम्रो 6 जनाको बाबु बितेको 53 दिन हुँदा पनि हाम्रो कुनै पनि ध्यानाकर्षण न राज्यको गाहा, न कुनै एन्फाको, न स्कुलको, न कुनै आजसम्म। अब पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने आज घटना भएको 53 दिन भयो, 53 दिनसम्म पनि एन्फा एकाडेमी सिस्नेरीमा कुनै पनि पत्रकार गएर त्यो ठाउँको घटना के हो भनेर कुनै पनि छानबिन गरेर कुनै डिटेल देखाउन सक्नु भएको छैन। यो चाहिँ कमजोरी पत्रकार मित्रहरूको हो कि होइन? अब न त्यहाँको व्यवस्थापकले उहाँहरूलाई बन्दिस गर्नुभएको छ कि यो ठाउँमा नआइज, रिपोर्टिङ नगर भनेर भन्नुभएको छ कि? पत्रकार मित्रहरू त कहाँ कहाँ घटना हुन्छ दुनियाँ ठाउँमा घाँटीमा क्यामेरा भिरेर हिँड्नुहुन्छ नि त। आज 2 घन्टाको बाटोमा घटना भएको छ, बाल खेलाडी हो, राज्यको लागि केही गर्छु भनेर 13 वर्षको अबोध बच्चा मरेको आज 53 दिन हुँदा पनि कुनै पत्रकार मिडियाहरूले त्यो ठाउँमा गएर व्यवस्थापक राखेर, स्कुल राखेर, एन्फा राखेर कसैसँग अन्तर्वार्ता लिएर यो के हो त भनेर एउटा छानबिन गर्न सक्नुभएको छैन। यो हजुरहरूको कमजोरी हो कि होइन? हजुरहरूलाई न राजनीतिक पहुँचले गरेर त्यहाँको सभासदले त्यहाँ जानलाई बन्दिस गर्नुभयो कि हाम्रो न्यायमाथि होइन छलफल हुन्छ, यदि उहाँहरूको कुराले माथि पुग्छ भनेर उहाँहरूलाई रोक्नुभयो कि? म पनि त्यो भन्न चाहन्छु। आज 53 दिन भयो कि हामीलाई कुनै मिडियाकर्मीले, हामी त पीडित हो नि त, हाम्रो पनि त माग छ होइन? आज हामीले तपाईँहरूलाई यति कुरा राखेका छौँ कि हाम्रो माग के हो त? हामीलाई न्याय चाहियो, हामीलाई क्षतिपूर्ति होइन। हामीलाई भविष्यमा केही गरेर पाल्छु भन्ने छोरा त हामीले आज गुमायौँ भने हामीलाई छोरोको नाउँमा आएको क्षतिपूर्ति खाएर हामीलाई नाम कमाउनु छैन कि। हामीलाई त हामी बाँचुन्जेल छोरोको स्मृति रहोस्, राज्यले केही गरोस्, हामीलाई चाहिएको पनि यति नै हो। र हजुरहरूको यो प्रेस विज्ञप्तिले गरेर यो राज्यदेखिबाट लिएर होइन सबै ठाउँमा हाम्रो यो मागहरू पुर्याइदिनु होला। र आजसम्म मलाई एन्फा एकाडेमीको कुनै पनि पदाधिकारीले फोन गर्नुभएको थिएन। आज हाम्रो यो प्रेस विज्ञप्ति राख्ने कुरा भएर होला होइन, मलाई एउटाले फोन गरिरहनु भएको छ कि मैले रिसिभ गरेको छैन, मलाई अघि फोन गर्नुभएको थियो कि उहाँहरूलाई यति डर छ कि हामीले यहाँ गएर पत्रकार सम्मेलन गरिसकेपछि उहाँहरूलाई त्यो हुन्छ भने धेरै डर रहेछ कि, नत्र भनेदेखि आजसम्म हाम्रो बच्चा मरेको 53 दिन हुँदासम्म हामीलाई एन्फाले एकपल्ट फोन गरेन कि। घटना भएको दिन बिहान 5:30 बजे फोन भयो, बेलुका 7 बजे फोन गरेर डाइरेक्ट 81 के भन्यो। उहाँहरूको मानवता हो। हामीले त बच्चा गुमाएको छु नि त, हाम्रो घरमा चित्कार भएर म बिहोस भएर बसेको छु। मेरो दिदीले मेरो फोन उठाउँदाखेरि तपाईँ विकल रेग्मीको को हो भनेर भन्यो। उसले मेरो दिदीले भन्यो म विकल रेग्मीको ठुलो मम्मी हो भन्दाखेरि तपाईँको मान्छे को छ काठमाडौँमा टिचिङमा लास बुझ्न जानु भन्नुभयो होइन। बाबुहरूको घटना हामीले यस्तो गर्दा गर्दा यो भयो त्यो भयो एउटा हुन्छ नि त, उनीहरूको एउटा मानवता हो। आजसम्म उहाँहरूले कुनै दिन हामीलाई कुनै सान्त्वना दिनुभएको छैन। मेरो घरमा 11 दिनको दिन पुग्नुभयो, 11 दिनको दिन पुगेर मलाई चेक दिन खोज्नुभयो। मैले भने मलाई तपाईँको क्षतिपूर्ति चाहिँदैन, मलाई न्याय दिनुहोस्। मेरो बाबुले गुहार गुहार खोला आयो भन्दाखेरि मेरो बाबुको उद्धार हुन सकेन, मेरो बाबु बितेर गयो भने मलाई तपाईँको पैसा चाहिँदैन, मलाई न्याय दिनुहोस् भन्दाखेरि उहाँहरूले हुन्छ तपाईँको यो पहिला कार्यक्रम सिद्धियोस्, यो कार्यक्रिया सिद्धियोस्, त्यस पछाडि म निरन्तर रहन्छु भनेर किरण राई, यो पङ्कज भन्नेहरूले मलाई आश देखाएर गए। आज 53 दिन भयो हामीसँग फोन भएन। हामी अस्ति के छ त अब भनेर हामी सबैजना पीडित परिवार हामी न्याय माग्न जाँदाखेरि उहाँहरूले अझ पनि हामीलाई 8 लाखको चेक दिँदै हुनुहुन्छ। हामीले भन्यौँ कि हामीलाई 8 लाखको चेक होइन, हामीलाई न्याय दिएन, हामी न्याय माग्ने हो, चेक चाहिँदैन हामीलाई। हामी त हेर्नु दुःख गरेर खाएको मान्छे, हामी दुःखै गरेर खान्छौँ।
आज छोरालाई यहाँसम्म ल्याउनलाई कति सङ्घर्ष गर्यो भन्ने कुरो हामीलाई थाहा छ भने आजसम्म कुनै एन्फाको पदाधिकारीले फोन गरेको रेकर्ड छैन। आज एकजना मित्रले मलाई ट्वाइँ ट्वाइँ फोन हानिरहनु भएको छ, किन भोलि हामी यहाँ आएर आज यहाँ हामी आएको कुरा त उहाँहरूलाई थाहा भएर न हामीलाई उहाँहरूले मिस कल फोन गरिरहनु भएको छ। आजको दिनसम्म हिजो त मेरो बाबुले के भन्थ्यो, मम्मी यो कोचहरू पनि हप्तैपछि फेरिने, एन्फाको नियत सही भएको भए हप्तैपछि कोच फेरिन्थ्यो होला त। बच्चाहरूलाई त परीक्षण गर्न राखेको थिएँ, फुटबलको ट्रेनिङ दिन राखेको बच्चालाई खानामा भन्नुहुन्छ भने अन्डर 30को बच्चा 13 वर्षको भनेको बल्दो चल्दो उमेरको बच्चालाई 100 ml दुध भनेको कति हुन्छ? 100 ml दुध र एउटा अन्डा यति चना दिएर बच्चालाई 2 घन्टा ट्रेनिङ गरिन्थ्यो भने बच्चा कहाँबाट चाहिँ पुष्ट हुन्छ? हामीले घरमा आफ्नो घरमा पालेको गाई भैँसीको दुध खुवाएर गर्दा त बच्चाहरूलाई कहिलेकाहीँ ऊ पुग्दैन थियो, डाइट पुग्दैन थियो भने 100 ml दुध भनेको कति हो? एन्फा एकाडेमीले हेर्नु, यही एन्फा एकाडेमीमा अन्डर 30बाट नाम निकाल्ने बच्चाहरूले तपाईँको धरानमा पढिरहेका छन्, एकाडेमीमा पढेर, इङ्ग्लिस एकाडेमीमा पढेर उहाँहरूको पढाइ हेर्नुहोस्, बुटोलको पढाइ हेर्नुहोस्। हाम्रो च्यासल नेपालमा परेका साटोबाटामा परेको बच्चालाई लगेर त्यस्तो खोजमा राखेर गुन्द्रुक र भात मस्यौरा र भात खुवाएर राखेको छ एन्फा एकाडेमीले। आजसम्म बच्चा छोडेको जेठको 6 गते लगेर बच्चा छोड्यो, असोजको 12 गते घटना हुँदा पनि एन्फा एकाडेमीले एक दिन गएर बच्चाको स्वास्थ्यबारे के छ र बच्चाले के खाइरहेको छ भनेर आजसम्म उहाँहरूले हेर्नुभएको छैन। आज हाम्रो बच्चा मरेको आज 53 दिन हुँदा पनि हामीलाई जतिखेर पनि त्यही 8 लाखको चेक भन्नुहुन्छ। यदि 8 लाखको चेकले हुन्छ भने त्यसको छोरालाई हामी मार्छु, हामी दिन्छु 8 लाख रुपियाँ पैसा। यो कुरा उहाँहरूसँग समक्ष पुगोस्। त्यसको अक्षय कोषमा 2 लाख पनि म राख्छु मेरो घरबार बेचेर, त्यसको छोरालाई कुलेखानी ड्याममा लगेर घचेडेर मारेर म 8 लाख रुपियाँ दिन तयार छु। यो कुरो पङ्कजलाई र किरण राई, दीपक खतेौडा लगायत एन्फा एकाडेमीको सबै पदाधिकारीको कानमा पुगोस्। 8 लाखको बच्चा हो हाम्रो। आज हाम्रो बच्चाले अन्डर 30मा नाम निकालेर त्यस्तो ठाउँमा बसेको मान्छे बाउ आमा छोडेर त्यस्तो खोजमा आएर पनि उसले देशको लागि केही गर्छु भनेर मर्दा पनि आज 53 दिन हुँदा हामीले केही पाउँदैनौँ। हामीलाई के चाहिएको थियो? हामीलाई न्याय चाहिएको थियो नि त। हामीले त कसैलाई हामीलाई भरिपूर्ण ले भन्न त हामी आएको होइन नि त। आज हामी न्याय माग्न आउँदा पनि हामीलाई 8 लाखको चेकको लागि हात जोड्नु भएको छ, तपाईँहरूको एकाउन्ट नम्बर दिनु रे। हामी उहाँहरूलाई एकाउन्ट नम्बर ठिक छ, उहाँहरूको 8 लाखले हाम्रो क्षतिपूर्ति पुग्छ र हाम्रो बाबुले न्याय पाउँछ भने हामी यति 6जना पीडित परिवारले हामी घरबार बेचेर पनि त्यसलाई 8 लाखको ठाउँमा 16 लाख दिन्छु, त्यसको बच्चा कुलेखानी ड्याममा घचेडेर मार्छु, यो कुरा हुन्छ? पत्रकार मित्रहरू यो कुरा पनि उहाँहरू समक्ष पुर्याइदिनु होला। यति भन्न चाहन्छु, भोलि हामीले न्याय पाएनौँ भने हामीले कहाँसम्म जानुपर्ने छ, त्यसको लागि पनि हामी जान तयार छौँ। हाम्रो बच्चाले भोलि भविष्यमा केही गरेर आमा तपाईँलाई सुखले पाल्छु, केही गर्छु, मेरो छोराको स्टार्टर म बिहानभरि हेरेर म होटेलमा बसेर म रोएर आएको छु, मेरो छोराले मम्मी म छु त्यस्तो भन्ने छोरा आज गुमाएको 53 दिन हुँदाखेरि हामीले न्याय पाउन सकेनौँ भनेदेखि यिनीहरूको कतिसम्म चरम लापरवाही भएको छ। तपाईँहरूले पनि छर्लङ्गसँग राज्यलाई भनिदिनु, गरिदिनु, कहाँ के गर्नुपर्ने छ। समितिको अध्यक्षले हाम्रो घटना भए पश्चात हाम्रो फोन गर्दा फोन रिसिभ नगरे पछाडि मेरो मोबाइलबाट फोन रिसिभ नगर्दा मेरो श्रीमानको नम्बरबाट मैले फोन रिसिभ गर्दाखेरि उहाँसँग मेरो डिफेन्स पर्यो। तपाईँको कुलेखानी ड्यामले 3 दिन अगाडि सूचना जारी गर्दा तपाईँले हाम्रो बच्चाहरूलाई किन उद्धार गर्न सक्नु भएन? कुनै होटेलमा लगेर राखिदिएको भए हामी घरबार बेचेर पनि हामी तिर्ने थियौँ भन्दाखेरि उहाँले मलाई के जवाब दिनु भन्दा बच्चा लगेर खाने र सुताउने ठाउँको व्यवस्था थिएन अरे। यदि खाने 40जना बच्चा उद्धार गरेर लगेर कुनै होटेलमा लगेर खाने र बस्नेको व्यवस्था गर्न सक्नु भएन भने उहाँले 40जना बच्चाको लागि त्यहाँ केही गर्छु भनेर लाने आँट कहाँबाट आयो? उहाँलाई के भन्न चाहन्छु भने हाम्रो बच्चा मरेको आज 53 दिन भयो। हामी 26 दिनको दिन माननीय प्रधानमन्त्रीज्यू केपी ओली भट्टामा हामीले ध्यानाकर्षण पेपर बुझाउन जाँदाखेरि हामीभन्दा 10 मिनट अगाडि उहाँ गएर बस्नुभएको थियो। प्रधानमन्त्रीज्यूसँग बसेर उहाँले त्यहाँ के देखाउनु भयो त भन्नुहुन्छ भनेदेखि उहाँले सिस्नेरीको त्यो कुलेखानीको ड्यामलाई दोष देखाउनु भयो कि कुलेखानीको ड्यामलाई यदि दोष दिनु थियो भनेदेखि त कुलेखानी त भवितव्य भएर ड्याम फुटेर आएर सिस्नेरी गाउँ सबै बगाउँदाखेरि त्यहाँको मान्छे सबै बगाउनु पर्थ्यो नि त, किन हाम्रो बच्चा मात्रै बगाउँथ्यो र? मैले प्रधानमन्त्रीलाई यो प्रश्न सोधेको थिएँ माननीयज्यूलाई, होइन सर हजुरले कुन एङ्गलबाट प्राधिकरणलाई दोष दिनुहुन्छ? प्राधिकरणले के सूचना जारी गरेको थिएन र? 3 दिन अगाडि त सूचना जारी गरेको थियो त। यो ड्याम जुनसुकै बेला पनि खोल्न सकिन्छ, तपाईँहरू सतर्क रहनु, तपाईँहरूले यो ठाउँ खाली गर्नु भनेर त 3 दिन अगाडि त सूचना जारी गरेको थियो त। 3 दिनसम्म एन्फा एकाडेमीले के हेरेर बस्यो? व्यवस्थापकको सञ्चालक समितिले के हेरेर बसेर हिजो मैले तपाईँले हाम्रो बच्चालाई कुनै होटेलमा लगेर राखिदिएको भए हामी घरबार बेचेर पनि तिर्छु भन्दाखेरि उहाँले आलाकाँची गर्नुभयो होइन। हामीले त्यहाँ लगेर खाने र सुताउने ठाउँको व्यवस्था गर्न सकिँदैन थियो अरे कि। त्यति भन्ने मान्छे आजसम्म हामीसँग सम्पर्कमा आउनु भएको छैन भने हामीले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन जाँदाखेरि हामीभन्दा अगाडि गएर उहाँको राजनीतिक पहुँच होइन, यो सबै कुरो राजनीतिकले गरेको होइन त। हो, मेरो यो कुरा चाहिँ सबै सामु पुगोस् भन्न चाहन्छु होइन। बच्चाहरूलाई यस्तो भागदौड गर्ने क्रममा मृत्यु भएको छ कि पहिरोमा परेर।
बोकाएको छ है, ब्याग बोकाएको छ, झोला बोकाएको छ।
बच्चाहरूलाई यहाँ हेर्नुहोस्, पानीमा तिनवटा चारवटा झोला बोकाएर तपाईँको भेडा बाख्रा कुदेको जस्तो बच्चा बाटो बाटोमा कुदेका छन् के। यी बच्चामा दुई चारजना मान्छे गाइड गर्ने भइदियो भने त आज हामीले यस्तो मुटुको टुक्रा त गुमाउनु पर्ने थिएन नि।
हामीले बच्चा गुमाउनु पर्थेन।
यहाँ भिडियो हेर्न सक्नुहुन्छ, बाँचेका बच्चाहरू के रोड रोड हिँडेका छन्, तर सिस्नेरी भन्ने ठाउँमा मानवता रहेनछ के। यदि मानवता हुन्थ्यो भनेदेखि बच्चा चित्कार गरेर हिँड्दाखेरि त्यो बच्चाहरूलाई पनि त लगेर उनीहरूले राख्न सक्थे होइन।
आफू आफ्नो जाने।
अघिल्लो दिनै पनि त त्यत्रो भवितव्य हो।
तपाईँको भिडियो देखेँ नि।
यो देखिन्छ कि मैले यो खोलेको छैन, हजुरहरूलाई म देखाइदिन्छु होइन। यो भिडियो
यो भिडियो त हाल्नै पर्छ, त्यो बच्चा भागेको त्यो
यहाँ भिडियो हेर्नुहोस् हजुरहरूले होइन। यहाँ बच्चाहरू यस्तो भएर दौडिया छन् के।
पछि पठाइदिनु न वाट्सएपमा।
अनि यो यदि एन्फा एकाडेमीले सिस्नेरी बसलिया देवीले बच्चाहरूको गाइड गरे भए यो दिन हुन्थ्यो?
पछि अलिक कार्यक्रम छ पछि होइन, पछि वाट्सएपमा पठाइदिनु कसैलाई, तपाईँहरूले कार्यक्रम सकेपछि।
यहाँ हेरिदिनुहोस् मोबाइलमा,
वाट्सएपमा पठाइदिनु, वाट्सएपमा पठाइदिनु, ल ठिक छ, वाट्सएपमा पठाइदिनु।
बच्चाहरू के यस्तोसँग हिँडेका छन् कि, खुट्टामा चप्पल छैन। एउटै हाम्रो मृत्यु हुने बच्चालाई एकैजनालाई तिनवटा चारवटा झोला बोकाएर हिँडेको छ के।
11 वर्षको बच्चाले कति बोक्यो होला, कसरी बोक्यो होला त्यो?
त्यो त्यहाँको मान्छेले व्यवस्थापन गरेर त्यो बच्चाहरूलाई गाइड गरेर सबैको झोला एक ठाउँमा समेटेर राखेर त्यो बच्चाहरूलाई 10-8 जना बसेर गाइड गरेर लगिदियो भने त आज हाम्रो बच्चा गुम्दैन थियो नि त।
हामीले हाम्रो बच्चा गुमाउनु पर्दैन।
आज उनीहरूको चरम लापरवाहीले गर्दा हाम्रो बच्चा बित्नु। उच्च स्तरीय संसद समिति छानबिन भयो भनेर हामीलाई अहिलेसम्म आएको छैन। हामीलाई कसैलाई पनि हामीले ज्ञापन पत्र हामीले 26 दिनको दिन बुझाएको, आज हाम्रो 53 दिन भयो। 53 दिनसम्म पनि हामीलाई कुनै पनि निकायले उच्च स्तरीय छानबिन समिति बनाएर तपाईँहरूको छानबिन हुँदैछ, दोषीलाई लिएर आएर होइन एउटा कारबाही हुँदैछ भन्ने कुरा हामीलाई अहिलेसम्म पनि जानकारी भएको छैन। अहिलेसम्म पनि जुन बसलिया देवीको व्यवस्थापकलाई कुनै पनि प्रश्न मिडियाले होस् एन्फाले होस् आजसम्म उहाँहरूले राख्न सक्नु भएको छैन, अहिलेसम्म गर्नुभएको छैन।
नमस्कार सबैलाई, म प्रियङ्का आचार्यको मम्मी। म के भन्छु भने अब जे भए नि हाम्रो साना बच्चाहरू देशको नाम राख्छु, देशलाई केही गर्छु भनेर हाम्रो आमा बाउको काख छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्नो घर परिवारको वरिपरि सबै छोडेर त्यागेर उनीहरू खेल्न भनेर गए। खेल्न भनेर गएर आफ्नो देशको नाम राख्छु भनेर हिँडेको बच्चाहरू आज त्यो बच्चाहरूलाई यति तर्साएर त्यसरी चुकुल लगाइदिएर बच्चाको बच्चालाई चुकुल लगाइदिएर थुनेर त्यसरी खोला आइरहेको छ, बच्चा तर्सिरहेको छ, आत्तिया छ, बच्चालाई चुकुल लगाएर सबैजना गएर त्यस्तो पहिरोबाट हिँड्न नजान्ने बच्चा, यस्तो ठाउँमा जन्मेको बच्चा, मेरो 11 वर्षको बच्चा, मेरो त्यस्तो ठाउँमा जन्मेको बच्चा त्यस्तो पहाडमा त्यस्तो ठाउँ उकालो हिँड्न नजाने ठाउँमा लगेर त्यस्तो तत्कालै त्यहाँ उद्धार गर्ने मान्छे 4-5 जना मात्र भइदिएको भए नि बच्चाहरूको उद्धार हुन्थ्यो। बच्चा आज हाम्रो बच्चा गुमाउनु पर्दैन थियो। हाम्रो बच्चाहरूलाई साह्रै यो लापरवाहीकै कारणले हाम्रो बच्चाहरूले ज्यान गुमाउनु परेको छ। अहिले हाम्रो बच्चा त अब हामीले जति गरे पनि जे गरे पनि हाम्रो बच्चा त फर्किनेवाला छैन। तर हजुरहरू भोलि पर्सि भनौँ न सबैको जसको पनि बच्चाको भविष्यको लागि भनेर पठाइन्छ, यस्तो दुर्घटना अर्काले बिहोर्न नपरोस् भन्ने मात्र हाम्रो चाहना हो। हामीलाई न्याय मात्र होस्, निष्पक्ष न्याय मात्र होस् भन्ने हाम्रो चाहना हो। हामीले धेरै अर्को ठुलो माग पनि गरेका छैनौँ। छानबिन हो र छानबिन होस्, निष्पक्ष छानबिन भएर दोषीलाई कारबाही होस्, न्याय मात्र होस्, हाम्रो बच्चाको आत्माले शान्ति पाओस् भन्ने मात्र हाम्रो इच्छा हो। हामीले अरू धेरै ठुलो हामीले उ पनि गरेको माग पनि राखेका छैनौँ। हामीलाई केही उचा गर्नु पर्दैन। हामीलाई हाम्रो बच्चा गुमेका छन्। आए 11-12 वर्षको बच्चा आफ्नो घर परिवार त्यागेर, आफ्नो साथी त्यागेर, आफू केही गर्छु भनेर गएको बच्चाको आज बच्चालाई झोला बोकाएर त्यस्तो स्थितिमा पनि झोला नबोक है बाबुहरू, तिमीहरू झोला नबोक है, झोला नबोकिकन हिँड्न भन्ने मान्छे पनि भएन। हाम्रो बच्चालाई झोला बोकेको छ, ब्याग बोकेको छ, त्यो 11 वर्षको बच्चाले कति बोक्यो होला? त्यो 11 ब्याग पछाडि झोला बोकेर कसरी हिँड्यो होला त्यो बच्चा? त्यो बच्चाहरूलाई झोला नबोक पनि भन्ने मान्छे भएन। हाम्रो बच्चाहरूलाई अन्याय भयो, अन्याय भयो, धेरै अन्याय भयो। हाम्रो काखमा राखेको बच्चा छिनेर लगेर ल यस्तो हुन्छ बच्चाले इच्छाको अगाडि हामीले पनि केही गर्न सकेनौँ। हामीले पनि अब उनीहरूको इच्छा विरुद्ध हामीले पनि नजाऊ भन्न सकेनौँ। त्यस्तो गरेर गयो बच्चाहरू। अहिले आज हामी आफ्नो बच्चा गुमाएर बस्नु परेको छ।
भोलि हाम्रो जस्तो दिन अरूको नआओस्, त्यही हो, हामी त्यही भएर लडेको मात्रै हो। धन्यवाद।
हजुरहरूलाई म यो भिडियो।
जल तथा मौसम पूर्वानुमान महाशाखाबाट देशभरि नै सुरक्षित र सतर्क रहन भनेर सूचना पनि जारी भइसकेको थियो। असोज 10 गते कुलेखानीको ड्याममा पानी बढ्न थालेपछि पानी छोड्नु पर्ने हुनाले त्यस भेगमा रहेका सबैलाई नेपाल विद्युत प्राधिकरणले सूचना जारी गर्दै सुरक्षित रहन भनेको थियो। यही सूचनाको आधारमा सिस्नेरी बजारमा त्यहाँका प्रहरीले सतर्क रहन माइकिङ पनि गरेको थियो। यो सूचनापछि सिस्नेरीको जोखिममा रहेका जनता सुरक्षित स्थानमा गएको कारणले कुनै मानवीय क्षति भएन। भौतिक पूर्वाधारमा भने क्षति पुगेको थियो, तर एन्फा र स्कुल व्यवस्थापनले त्यस्तो स्थितिमा पनि 11 गते नै सुरक्षित स्थानमा किन सारिएन? बच्चाहरूसँग हामी अभिभावकले सम्पर्क गर्दा रातभरि त्रसित रहेको स्थितिमा थियो। त्यसको भोलिपल्ट 12 गते बिहान 5:30 बजे एक्कासी त्यहाँको भौगोलिक स्थिति नबुझेर बच्चालाई भाग्नका लागि जबरजस्ती गरियो। त्यसबेला एन्फा र स्कुल व्यवस्थापनका कोही जिम्मेवार व्यक्तिको उपस्थिति थिएनन्। भाग्नै पर्ने स्थिति आउँदा पनि किन एन्फा र स्कुल व्यवस्थापनले सेना र प्रशासनको सहयोग लिएन? एकाडेमीबाट सिस्नेरीको टेगर बजार जान आउनका लागि दुईवटा छन्। एन्फा र व्यवस्थापनले भाग्नै पर्ने स्थिति आएमा पनि बाटो ठिक थियो भनेर निरीक्षण किन गरिएन? बच्चाहरू आफै सुरक्षित बाटोबाट भाग्न लाग्दा होस्टेलको वार्डेनबाट जबरजस्ती गलत बाटोबाट जान बाध्य गरिएको थियो र जसका कारण 6 जनाको अकालमा मृत्यु भयो। यदि स्थितिमा एन्फा र व्यवस्थापनका जिम्मेवार व्यक्ति भएको भए आज यस्तो घटना हुने थिएन। यस्तो विषय परिस्थितिमा सँगै बसेर सही निर्णय गरेको भए आज हाम्रा बच्चाको अकाल मृत्यु हुने थिएन। एन्फा र व्यवस्थापनको चरम लापरवाहीलाई प्राकृतिक र विपदीको नाममा छुट किन सकिँदैन, छुट दिन सकिँदैन। आज घटना भएको 53औं दिनसम्म आइपुग्दा हामीले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्पूर्ण सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ। आफ्ना प्राणभन्दा प्यारा बाबुहरू गुमाउनुको पीडामा थप न्यायिक याचनाको लागि लागिरहनु परेको छ। अखिल नेपाल फुटबल सङ्घले सिस्नेरीमा एकाडेमी राख्नुभन्दा पहिला खेलाडीहरू लगेर राखिसकेपछि र घटना घटिसकेपछि कुनै पनि अवस्थामा यसलाई गम्भीरतापूर्वक नलिई किन लापरवाहीपूर्वक र गैर जिम्मेवार रूपमा प्रस्तुत भइराखेको छ? हामी पीडित परिवारले निष्पक्ष न्यायिक छानबिनको लागि आवाज उठाइराखेको अवस्थामा सिस्नेरी घटनामा प्रत्यक्ष जोडिएका व्यक्तिहरू नै राखेर छानबिन समिति गठनको नाटक मञ्चन गरेर झन पीडामाथि पीडा थप्ने काम गरेको छ एन्फाले। एन्फाले बनाएको छानबिन समिति हामीलाई मान्य नभएको जानकारी गराउँदछौँ। नेपालको राष्ट्रिय खेलाडी बनाउने उद्देश्यले एन्फाले गरेको कार्यक्रमलाई सहयोग गर्ने उद्देश्यले हामीले बच्चा पठाउन तयार भएका थियौँ, तर आज लापरवाहीपूर्ण तरिकाले घटना घटिरहँदा यसले हामीमाथि ठुलो वज्रपात आइपरेको छ। हामी सबै अभिभावक यो घटनालाई प्रकृति र विपदीसँग नजोडेर एक उच्च स्तरीय छानबिन समिति गठनका लागि सम्माननीय प्रधानमन्त्री साथै सम्बन्धित निकायहरू समक्ष आह्वान गर्दछौँ।
हाम्रो बच्चा फर्किने त होइन, तर जसले लापरवाही गरेका छन् छानबिन समिति गठनपछि दोषीमाथि कारवाही भएमा हाम्रो बच्चाको आत्माले शान्ति पाउने थिए भने हामीले न्याय पाउने थियौँ। हामीलाई परेको यो शोकको अवस्थामा विभिन्न तरिकाबाट सहयोग पुर्याउनु हुने विभिन्न महानुभावहरूमाथि लासको राजनीति गरेको भनेर आरोप लगाउने एन्फा पदाधिकारी, एन्फा सम्बन्धित तथा अन्य व्यक्तिहरूलाई खबरदारी गर्न चाहन्छौँ र हाम्रो न्यायिक आन्दोलनमा जोडिनको लागि अनुरोध गर्दछौँ। हामीलाई परेको पीडामा सहयोगी बनेर हामीलाई न्याय दिन अग्रसर भइदिनु हुन अनुरोध छ। हामीलाई सहयोग पुर्याउनु हुने, न्यायको पक्षमा अडिग रहनुहुने सम्पूर्ण महानुभावलाई हामी हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस सम्बन्धी समाचार सम्प्रेषण गरी सम्बन्धित निकायसम्म हाम्रो आवाज पुर्याइदिनु हुनेको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। सिस्नेरी एन्फा एकाडेमी घटना परिवार 2081 मङ्सिर 4। धन्यवाद।
एन्फाले बच्चा कसरी लगेको रहेछ, एन्फाले बच्चा लग्दा के कस्तो चाहिँ कुराहरू गरे, ती बच्चाहरूलाई चाहिँ कसरी चाहिँ आज आफ्नो चाहिँ ज्यान गुमाउनु पर्यो भन्ने सन्दर्भमा पत्रकार महोदयहरूले सम्पूर्ण कुरा पीडित पक्षका आमा बुवाहरूबाट जानकारी प्राप्त गर्नु भइसकेको छ। त म के भन्न चाहन्छु भने एन्फा एकाडेमी भनेको यो एउटा राष्ट्रको ठुलो संस्था हो। यसले फिफा एएफसी मार्फत चाहिँ एउटा सङ्गठन, छाता सङ्गठनमा बसेर नेपालको 77वटै जिल्लाबाट प्रतिस्पर्धा गरी उत्कृष्ट भएको बच्चाहरूलाई राष्ट्रको चाहिँ नि नेसनल प्लेयर बनाई देशलाई, हाम्रो देशलाई बाह्य देशहरूमा चिनाउनको लागि ल्याइएको चाहिँ नि बच्चाहरू थिए। ती 13 वर्षका चाहिँ अबोध बच्चाहरू, त्यो बच्चाहरूलाई एन्फाले कस्तो ठाउँमा राख्नुपर्ने, यहाँ पत्रकार सम्मेलनकारज्यूहरूले यहाँ कुरा बुझिदिनु पर्यो। त्यो बच्चाहरूलाई उहाँहरूले कस्तो ठाउँमा राख्नु पर्यो, एन्फाको लाई चाहिँ नि एएफसीले फिफाले कस्तो ठाउँमा चाहिँ राख्नलाई निर्दिष्ट गरेको छ, त्यस्तो ठाउँको चाहिँ नि सेलेक्सन भएको ठाउँमा त्यो बच्चालाई राख्यो कि राखिएन, सबभन्दा मूलभूत विषयहरू त्यहाँ हो। त एन्फाले चाहिँ नि कसको चाहिँ नि कुरामा लागेर सिस्नेरी जस्तो मकवानपुरको त्यस्तो चाहिँ नि अप्ठ्यारो ठाउँमा जहाँ स्वास्थ्यको सुविधा छैन, खानेपानीको व्यवस्था छैन, एउटा बच्चालाई चाहिँ कुनै इन्जुरी भयो भने त्यसलाई औषधि उपचार गर्ने ठाउँ छैन, भोलि चाहिँ नि दैविक प्रकोप हुँदाखेरि कहाँ जाने कहाँ राख्ने त्यस्तो ठाउँको कुनै व्यवस्था छैन। त्यस्तो ठाउँमा चाहिँ नि सिलेक्ट कसको इच्छाले, कसको सहमतिले, कसको कसको इच्छा पुरा पूर्ति गर्नको निम्ति र के उद्देश्यले के कमाउनको निम्ति एन्फाले त्यो चाहिँ एकाडेमी त्यहाँ लिएर गएको हो। सबभन्दा ठुलो प्रश्न भनेको यहाँनिर हो। अब ठिक छ, उहाँहरूले चाहिँ नि त्यहाँ एकाडेमी लानुभयो। एकाडेमी लगेपछि ती बच्चाहरूलाई चाहिँ नि प्रशिक्षण दिँदा एन्फाले आफ्नो प्रशिक्षकहरू कतिजना राख्नुपर्ने हो, त्यो एकाडेमीमा कतिजना चाहिँ नि बच्चाहरूलाई राखी प्रशिक्षण दिन सकिन्छ, त्यसको व्यवस्था कसरी गर्नुपर्ने हो, त्यही पनि गरेको देखिँदैन। एन्फा एकाडेमीले देशभरिबाट 75वटा जना चाहिँ बच्चाहरू सिलेक्सन भएको अवस्थामा त्यहाँ सिस्नेरीमा 40 जना बच्चा राख्न पुग्यो। कसरी त्यस्तो ठाउँमा चाहिँ आधाभन्दा बेसी बच्चा राख्न पुगेको हो, कसको निर्देशनमा राखेको हो? त्यो मेजर कुराहरू चाहिँ यहाँहरू छन्, तपाईँहरूले त्यो कुराहरूलाई उठाइदिनु पर्ने अवस्था छ। त्यसरी ती 40 जना अरू बच्चा राख्दा फुटबलमा 11 जना एक ठाउँ, 11 जना एक ठाउँ गरेर 22 जना प्लेयरहरू हुन्छन्। 22 जना खेलाडीहरूले भोलि खेलिरहँदा प्रशिक्षण गरिरहँदा बाँकी चाहिँ 18 जना के बच्चाहरू चाहिँ के त्यहाँको खोलामा गएर नुहाउने हो? त्यो त्यहाँ दुईवटा चाहिँ फुटबल ग्राउन्ड छ, यहाँनिर छ प्रश्न। त्यसै कारण यी बच्चाहरूलाई त्यहाँ ड्याम्पिङ साइट गर्न लिएर गएको देखिन्छ र चाहिँ केही व्यक्तिहरूले आफ्नो कमाउ उद्देश्य बोकेर त्यस्ता अबोध बच्चाहरूलाई त्यहाँ लिएर गएर चाहिँ नि प्रशिक्षण दिन राखेको अवस्था प्रष्ट त्यो कुराबाट छर्लङ्गै हुन्छ। त्यो एन्फासँगै तपाईँहरूले किन 40वटा बच्चा त्यहाँ राख्नु भएको भन्ने कुरा तपाईँहरूले प्रश्न गर्ने बित्तिकै त्यसको उत्तर तपाईँहरूले पाउन सक्नुहुन्छ। सबभन्दा चाहिँ नि ठुलो कुरो त्यहाँ छ।
ल 40 जना त बच्चा राख्यो, त्यसलाई चाहिँ नि अब सारा कुरा भयो। अब त्यहाँनिर आश्विन 12 गते तपाईँलाई त्यो दुर्घटना भयो। त्यो दुर्घटना हुनुभन्दा अगावै नेपाल सरकारको जलवायु विज्ञान विभागले सूचना जारी गरेका छ, अविरल वर्षाको कारण कुनै पनि बेलामा वर्षाले, बाढीले, पहिरोले धनजनको क्षति हुन सक्छ, तपाईँहरू सुरक्षित ठाउँमा सारेर बस्नुहोस् भनेर चाहिँ नि भनेको अवस्थामा त्यो चाहिँ नि त्यो गरेको देखिँदैन र लापरवाही तरिकाले त्यही नै बच्चा राखियो, जसको कारण चाहिँ नि मेजर कुरै त्यही हो। त्यो बच्चालाई त्यही टाइममा चाहिँ नि सूचना हुने बित्तिकै सारिदिएको भए आज यो दुर्घटना हुनुपर्ने थिएन। सबभन्दा ठुलो चाहिँ नि कारण एन्फाको भनेको त्यो हो। सूचना प्राप्त गर्ने बित्तिकै त्यो बच्चालाई चाहिँ त्यहाँबाट चाहिँ नि सारिनु पर्थ्यो, सारिएन, जसको कारण अविरल वर्षाको कारण चाहिँ बाढी आयो बाढी आयो भनेर चाहिँ नि हल्ला भएपछि त्यहाँ चाहिँ नि कुनै पनि एन्फाका चाहिँ कुनै पनि पदाधिकारीहरू त्यो स्कुलमा त्यो रात चाहिँ रहेनछन्। शुक्रबारको थियो, त्यहाँबाट उहाँहरू घर गएको अवस्था थियो, थिएन। बिहान पख चाहिँ त्यहाँको चाहिँ नि वार्डेन र एउटा चाहिँ नि स्कुलको गार्ड रहेछ, त्यो गार्डले चाहिँ नि बाढी आयो भाग भाग भनेर भनेपछि ती बच्चा अबोध बच्चाहरू 5:30 समय छ, त्यतिखेर त्यहाँ अँध्यारो छ र त्यो देखिने अवस्था छैन, कुन बाटोबाट जानुपर्ने कुरा त्यो बच्चाहरूलाई कहीँ पनि थाहा छैन। ती बच्चाहरू एक्कासी निक्लेर भाग्दाखेरि त्यो चाहिँ नि दुर्घटना हुन गएको छ। त्यस्तो दुर्घटनालाई अति रञ्जित तरिकाले चाहिँ नियोजित गरेर बाढी पहिरोबाट गएको भनेर त्यो घटनालाई चाहिँ नि स्याम्म बनाएर आफू चोखिने हिसाबमा चाहिँ नि एन्फा र त्यो व्यवस्थापन समिति लागेको चाहिँ प्रश्न देखिन्छ। त्यसै कारणले यो घटनामा यसरी चाहिँ उहाँहरूले उन्मुक्ति पाउनु भएन, यसको न्यायोचित चाहिँ नि त्यो हुनु पर्यो। त्यसपछि त्यो बच्चाहरू दुर्घटना भइसकेपछि उहाँहरूले चाहिँ नि कुनै पनि अभिभावकलाई 30 घन्टासम्म केही जानकारी दिनुभएको छैन। अभिभावकहरू आफ्नो तर्फबाट व्यक्तिगत हिसाबले यो बच्चाहरू कहाँ पुगेको छ, के भएको छ, कुन अस्पतालमा छ भनी खोज तलास गरेर आफूले पत्ता लगाएर महाराजगञ्ज स्थित चाहिँ नि अस्पतालमा बाबुआमाहरू बच्चाका अभिभावकहरू पुगेका छन्। पुगेर आफ्नो बच्चा चाहिँ नि हामीलाई सद्गत गर्न देऊ, यो बच्चा 6 जना बच्चालाई तपाईँहरूले यो राष्ट्रका विभूति हुन्, यिनीहरूलाई चाहिँ नि यो नेसनल फ्ल्याग ओढाएर हुन्छ या तपाईँ एन्फाको के गरेर हुन्छ, ससम्मान गरी यो बच्चाहरूलाई चाहिँ आमा बाबुलाई बुझाउँ भन्दाखेरि उहाँहरूले चाहिँ बुझाएको अवस्था छैन। र उहाँहरूले कस्तो खालको राजनीति गर्नुभयो भने उल्टै बच्चा बुझाउनुको साटो तपाईँहरूले जाहेरी गरेपछि तेरो बच्चा दिन्छु भन्नलाई आफ्नो चाहिँ नि गल्तीलाई लुकाउन जाहेरी मार्फत बच्चा बुझाउने षड्यन्त्र गर्नुभयो। सबभन्दा दुःख लाग्ने कुरो त्यहाँनिर छ। हामीले त्यो जाहेरी चाहिँ नि एक्सेप्ट गरेनौँ, हामीले अरू साथीहरूलाई झुक्याएर गराएछौँ। भोलिपल्ट चाहिँ नि त्यो लिन सकेन, पर्सिपल्ट उहाँहरूले रात बुझ्नुभयो। तर हामीले सर्लाहीबाट 3 घन्टा सडक जाम गरेर होइन, हामीले लास सद्गत गर्न पाउने निवेदनद्वारा लास पाउनुपर्छ भनेपछि हामीलाई चाहिँ ल तपाईँलाई लास त्यो हुन्छ भनेर इलाका प्रहरी कार्यालय मार्फत हामीले निवेदन दर्ता गराई लास सद्गत गर्न पाऊँ भनेपछि हेलिकप्टरद्वारा त्यो लासलाई उठाइयो। पर्सिपल्ट 3 दिन पछाडि, 3 दिन लाग्यो, 3 दिन पछाडि लास उठाएपछि त्यो लासलाई चाहिँ उहाँहरूले के गरिदिनु भयो भने एन्फाले उदयपुर हुँदै गएर रामेछापमा राति राखिदिनु भयो, हामीलाई ल्याएर दिन सक्नु भएन। त्यहाँ दसौँ हजार मान्छे चाहिँ नि अलर्ट थिए, ए त्यहाँ चाहिँ अर्कै कुरा हुन्छ है भनेपछि यसरी डरायो एन्फा। उसले त्यो लासलाई चाहिँ नि बुझाएन, बिहान हिँडेको लास कहाँ पुऱ्याएर राख्यो भने रामेछाप लिएर गएर राखिदिनु भयो। किरण राईजीलाई मैले फोन गरेको छु, तपाईँले यो के गर्दै हुनुहुन्छ भनेर, अनि भोलिपल्ट त्यो तपाईँहरूलाई पुऱ्याउँछु भनेर भन्यो। भोलिपल्ट पनि उहाँहरूले त्यो लासलाई सर्लाहीमा ल्याउनु भएन, उहाँले जनकपुर धनुषामा झारिदिएर, एयरपोर्टमा झारिदिएर उहाँहरू हेलिकप्टर लिएर चाहिँ काठमाडौँ आउनुभयो। हामीले एम्बुलेन्स मार्फत त्यो लास ल्याएर लास सद्गत गऱ्यौँ। यहाँसम्मको निष्कृष्ट एकदम चाहिँ नि तल्लो स्तरको चाहिँ कामहरू चाहिँ एन्फाबाट भएको छ। यो कुरो चाहिँ नि तपाईँहरूलाई मैले चाहिँ अवगत गराउन चाहेँ। यस्तो हुनै हुँदैन। 13 वर्षको अबोध बच्चाले के गरेको थियो र त्यसलाई के नै ज्ञान थियो र? यस्तो सन्दर्भमा उहाँहरूले के गरिदिनु भयो, त्यो सहयोगमा एन्फाका केही साथीहरू होलान्, अरू केहीहरूले हामीलाई यो यस्तो भएको छ सहयोग गरिदिन्छु भन्दा ए लासमाथि राजनीति गर्यो, हामीलाई चाहिँ यस्तो गर्यो भनेर ती साथीहरूलाई पनि एन्फाका पदाधिकारीले आक्षेप लगाउने काम गर्यो। यहाँ यस्तो खालको चाहिँ आयो, यो चाहिँ राजनीतिक कुराहरू होइन। अब यी सब कुराहरू सक्यो। त्यसपछि हामीले बाटो हेऱ्यौँ, उहाँहरूलाई चाहिँ प्रश्न गऱ्यौँ, उहाँहरूले चाहिँ नि कुनै वास्ता गर्नु भएन। 81 चाहिँ नि ल तपाईँहरूलाई राहत बापत 8 लाखको चेक लिइदिनु पर्यो भनेर पुग्नु भएको छ। हामीले त्यसलाई एक्सेप्ट गरेनौँ र हामीले के भन्यौँ भने यो सन्दर्भमा हामी छानबिन गरेर जे पाउनुपर्ने हो, राज्यले दिँदैन भने पनि हामीलाई चाहिँदैन, लिनुपर्ने रहेछ भने हामी चाहिँ जे दिन्छ त्यो लिउँला भनेर हामीले गरेर चाहिँ त्यो कुरा सक्यो। त्यसपछि उहाँहरूले कुनै पनि कुराहरू गर्नुभयो। त्यसपछि हामीले ज्ञापन पत्र दिन आयौँ, उहाँहरूले वास्ता नगरेपछि अब उहाँहरू कुनै पनि आउनु भएन भनेर हामीले प्रधानमन्त्रीज्यू, विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री माधव नेपालज्यू समक्ष चाहिँ नि हामीले ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिँदाखेरि चाहिँ नि त्यो ज्ञापन पत्रमा मलाई दुःख लागेको कुरा म चाहिँ नि तपाईँ पत्रकार मिडियाहरूलाई चाहिँ नि सम्प्रेषण गर्छु। 45 मिनट चाहिँ नि प्रधानमन्त्री कार्यालयज्यूमा यी चाहिँ नि पीडित आमाहरूले रोएर आफ्नो कुराहरू गरेका छन्। त्यो कुरालाई चाहिँ नि मलाई लाग्छ प्रधानमन्त्रीज्यूले त्यति सिरियस रूपमा लिनु भएन। उहाँले कुलेखानीले ड्याम चाहिँ नि भत्त नखोलिदिएको भए अनि कम्पन भयो अरे, त्यस कारणले चाहिँ नि ती बच्चा भागे भनेर चाहिँ नि कुरा भइदिनु भयो। त्यसपछि ठुलो विवाद भयो, म यसलाई छुट्याउँ। र प्रधानमन्त्रीज्यूले पछि मैले त्यो आशयले भन्न खोजेको होइन, त्यस्तो भएर हुनसक्छ भयो भनेर भन्नुभयो। तर प्रधानमन्त्रीज्यूलाई हामीले आज त्यो 26 दिनको दिन हामीले ज्ञापन पत्र बुझाएका छौँ। आज यो 53-54 दिन भइसक्यो। उहाँले 2 लाइन एन्फालाई यहाँ तपाईँहरूको ज्ञापन पत्र आयो तपाईँहरूको विरुद्धमा, तपाईँहरूले यो सन्दर्भमा के कस्तो गर्नुभएको हो, त्यो ठाउँमा के कसो गरी यस्तो घटना घट्न गएको हो, त्यसको जानकारी यथाशीघ्र गराई पीडित पक्षलाई राहत दिलाउनु होला, अन्यथा नेपालको प्रचलित कानुन अनुसार तपाईँहरूको कारवाही हुनेछ भनेर 2 लाइनको पत्रसम्म प्रधानमन्त्रीज्यूले लेख्नलाई चाहिँ कन्जुसाइ गर्नुभएको हामीले पाउँछौँ। के त्यो राज्यले त्यो 6 जना पीडित पक्षले हामीले ज्ञापन पत्र बुझाउन जाँदा एउटा प्रधानमन्त्रीज्यूले 2 लाइन लेखेर चिठी लेखेर एन्फालाई एलर्ट गराउन सक्नुहुन्न, तपाईँहरूले त्यो कुरा पुर्याइदिनुहोस् पर्यो भन्ने मेरो चाहिँ अब तपाईँहरूलाई विनम्र अनुरोध हो। यो पीडित पक्षको चाहिँ आवाज हो, यसलाई चाहिँ ठुलो भयो भनेर तपाईँहरूले नरिसाइदिनु होला। मैले त्यो बच्चाको सन्दर्भमा धेरै कुरा गरेको छु, त्यस कुराले मलाई यो अलिकति प्रेसराइज पनि जस्तो भएको हो, यसलाई अन्यथा नमानिदिनुहोस्। हेर्नुहोस्, यो प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले त्यसरी आज 26 दिनसम्म चुप लाएर बस्ने होइन। त्यसपछि अन्य निकायहरू छन् जसलाई हामीले ज्ञापन पत्र दिएका छौँ। ती सम्पूर्ण निकायहरू, चाहे त्यो खेलकुद मन्त्रालय होस्, चाहे त्यो गृह मन्त्रालय होस्, चाहे त्यो चाहिँ एन्फा नै बढी होस्, ती सबै, चाहे ती मानवाधिकार हुन्, ती सबै मौन छन्। किन मौन छन्? के यी 13 वर्षको बच्चाहरूले अपराधै गरेर त्यो अपराधलाई चाहिँ न्याय दिनु हुँदैन भनेर मौन भएको हो? मेरो प्रश्न तपाईँहरूलाई यहाँनिर छ। यो प्रश्नको आवाज तपाईँहरूले राखिदिनु पर्यो र यो चाहिँ मान्छेहरूलाई चाहिँ कसरी न्याय दिनुपर्ने हो, के गर्नुपर्ने हो, राजनीति चाहिँ गर्नु भएन। एन्फाले चाहिँ आफ्नै चाहिँ एन्फाका पदाधिकारीहरूलाई दोष लगाएर फल्नाले राजनीति गर्यो भनेर यहाँ चाहिँ नचाहिने नचाहिने चाहिँ स्लोगनहरू फैलाइरहेछ। यस्तो कार्य एन्फाले गर्नु पनि भएन। हामी राजनीति गर्न आएका होइनौँ। हामी 6 जना पीडित पक्षको तर्फबाट ती पीडित पक्षले चाहिँ समुचित न्याय पाउनुपर्छ। त्यो चाहिँ समुचित न्याय पाउनको लागि चाहिँ एउटा न्यायिक समिति सरकारबाट गठन होस्। त्यो न्यायिक समिति चाहिँ एन्फाको होइन, राज्यले चाहिँ कुन कुन निकाय राख्दाखेरि वास्तविक न्याय समिति गठन हुन्छ। त्यो न्यायिक समितिले चाहिँ दिएको चाहिँ निर्णय हामी मान्न तयार छौँ। हामी त्यो न्यायिक समितिले दिएको निर्णय अनुसार हामीलाई राज्यले जस्तो किसिमको चाहिँ कारवाही गर्ने, जस्तो किसिमको चाहिँ राहत दिनुपर्ने हो या चाहिँ यो अपराध सम्बन्धीमा जे चाहिँ उहाँहरूले चाहिँ निष्काल्नुहुन्छ त्यसलाई हामी मान्न तयार हौँ। तर एन्फाको चाहिँ आफ्नै समिति गठन गरेर न्याय गरेर यो चाहिँ यसलाई चाहिँ साम्य गराउने जुन एन्फाले एउटा चाहिँ रूप लिएको छ त्यसमा मेरो चाहिँ ठुलो चाहिँ विरोध छ। र एन्फाले आजसम्म पनि आज 53 दिन भयो हामीले यो रहरले चाहिँ यहाँ तपाईँहरूलाई पत्रकार सम्मेलन गर्न आएका होइनौँ। यहाँ चारपल्ट हामी काठमाडौँ आइसकेका छौँ। भन्दै हुनुहुन्छ म गिटी कुटेर बच्चा पढाउँदैछु, मैले दुध दुहेर गरेको, मसँग केही छैन। त्यो मान्छे काठमाडौँ चारपल्ट आउँदा के भएको छ त्यो तपाईँहरूले बुझिदिनु भएको छ? तपाईँ पत्रकार महोदयहरूलाई मेरो यो प्रश्न हो, किन यस्तो कुरामा तपाईँहरूले आवाज उठाइदिनु हुँदैन? यो रोदनको विषय हो, यो सानो कुरो होइन। किन चाहिँ एन्फाको चाहिँ पदाधिकारीलाई अविलम्ब कारवाही गरेर अहिले निलम्बन गर्नुपर्ने अवस्था छ, अनि कारवाही सुरु गर्नुपर्ने हुन्छ। त्यो किन गर्न सक्दैन देशको प्रधानमन्त्रीले? के उहाँको त्यो कार्यकर्ता हो? होइन भनेदेखि किन गर्नुहुन्न? उहाँको कार्यकर्ता भएको कारण नगरेको हो कि के हो? हाम्रो प्रश्न त्यहाँनिर हो। राजनीति त उहाँहरूले गर्नुभएको छ, एन्फाले गर्नुभएको छ, हामीले गरे होइन। हामीले त न्याय मागेका छौँ, हामीलाई त न्याय चाहिएको छ। यो बच्चालाई चाहिँ न्याय पाओस्, यो न्यायिक समिति बनोस् र चाहिँ न्यायिक समिति सबैले पाओस् भन्दै पत्रकार समूहहरूलाई म विनम्र अनुरोध गर्दै हाम्रो कुरा सरकारमा र राज्यका सम्पूर्ण निकायहरूमा सरकारमा पुर्याइदिनु हुन्छ भन्ने बिन्ती गर्दै हाम्रो यो चाहिँ सम्मेलनलाई अन्त गर्न चाहन्छु। धन्यवाद। बाँकी चाहिँ नि मेरै चाहिँ नि बच्चा हो, मै कहाँ हुर्किएका हुँ, उनी 85 वर्षसँग हामी एउटै आँगनमा बसेका छौँ, मेरै एउटै आँगनको हो। त्यो बच्चा चाहिँ नि सेलेक्सन भएर चाहिँ नि आएपछि त्यहाँ आएछन्। आएपछि त्यो बच्चालाई पनि चाहिँ नि तेरो चाहिँ नि बेडसिटको लागि यति रुपियाँ, तेरो खाजा यति पैसा, यो बिदाको यो पैसा, अनि विद्यालय शुल्क यति भनेर बकाइदा लिस्ट दिएको छ। त्यो लिस्ट पनि हामीसँग यहाँ रेकर्डेड छ, चाहनुहुन्छ भने त्यो पनि हामी दिन तयार छौँ है। त्यसरी पठाएको छ र त्यो हामीले तिरेका छौँ है। नेपालको चाहिँ प्रहरी कस्तो छ भनेदेखि भोलि हामीले, म त्यहाँ त्यही दिन एसपी कार्यालयमा कागज लिन गएको थिएँ नकल पाउँ भनेर। एसपीज्यू हुनुहुन्थेन, इन्सपेक्टरको कोठामा मलाई राख्यो र 2 मिनटमै ल तपाईँहरूको कागज चाहिँ महाराजगञ्जबाट 21 दिनसम्ममा आइपुगेको छैन है भनेर खालि चाहिँ ऊ मात्रै देखाउनु भयो। हामीले हेलिकप्टरमा लगेको एउटा मुचुल्का मात्रै छ भनेर देखाउनु भयो। मैले त्यो हेलिकप्टरको मुचुल्का लिन आएको होइन, मलाई तपाईँहरूको जाहेरी, तपाईँहरूले गरेको पोस्टमार्टम रिपोर्ट, त्यो कस्तो ठाउँको चाहिँ सर्जिङ मुचुल्का, त्यो सम्पूर्ण चाहियो, मलाई त्यो चाहिँ दिनुहोस् भन्दा अब अहिले आउन सक्दैन, तिहारपछि आएपछि तपाईँ लिएर जानुहोला भनेर भनेपछि अहिले यहाँसम्म हामी आइपुगेका छौँ र हामी त्यो चाहिँ कागजात चाहिँ लिने जाने पक्षमा छौँ। र त्यो कागजात मलाई जहाँसम्म लाग्छ पुलिस प्रशासनले हाम्रो चाहिँ त्यो जाहेरी दर्ता गर्नमा त्यति सजिलो छैन, यो देशै त्यस्तो हो, हामी जाहेरी गर्दैनौँ, यो भवितव्यबाट भएको हो भनेर नेताजीहरूले चाहिँ नि त्यो कार्य रोक्नलाई चाहिँ नि पनि हामीलाई अवरोध गर्नुहुन्छ, त्यो कुरो पनि हामीले बुझेका छौँ। तर हामी त्यसबाट चाहिँ नि विचलित भएका छैनौँ, हामी त्यहाँ जान्छौँ, हाम्रो आफ्नो डकुमेन्ट्स लिएर हामी त्यो पक्कै जाहेरीमा जान्छौँ। यसमा तपाईँहरूले अन्यथा मान्नु पर्दैन, यसमा तपाईँहरूले चाहिँ नि किन गरेको छैन भन्ने प्रश्नै होइन, त्यो हामी त्यो लाइनमा छौँ।
खेलकुद गरेर देशलाई नाम राख्छु, विश्वमा म रोनाल्डोलाई चिन्छु, त्यतिसम्म खुबी राखेर बच्चा अघि बढ्ने क्रममा ल ठिक छ बाबा म ओके छु, अब एन्फाबाट सेलेक्सन भयो भनेर खबर आएपछि बाबुलाई पनि पठाएँ मैले। यही पठाउने क्रममा त्यहाँ राख्यो बच्चा फेरि अब गाउँ सहरमा बसेको बच्चा पाहाडमा गएर बाबु म केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने बच्चा थियो। कुनै पनि कम्प्रोमाइज नगरिकन केही पनि अघि बढ्न सकिँदैन, म गर्छु, म पढ्छु, म जे पर्छ म सामना गरेर तयार छु भनेपछि बाबु त्यो ठाउँमा एडमिसन गरेर आइयो। त्यो पढ्ने क्रममा ठिकै भइरहेको थियो, खेलिरहेको थियो। अब सानतिनो कुराहरू उसले केही पनि गर्थेन, कम्प्लेनहरू गऱ्यो भने बाबाले फेरि मलाई लानुहुन्छ भनेर केही पनि गरेको थिएन। अरू अरूबाट आउँथ्यो तर बाबुले केही गरेको थिएन। फलस्वरूप यो घटना हुनु 3 दिन अगाडि, 2 दिन अगाडि मैले अघिल्लो दिन 11 गते त्यहाँको भाइस प्रिन्सिपल सुदर्शन सरलाई फोन गर्दा तपाईँहरूलाई भन्दा हामीलाई टेन्सन छ, हामीले टेकरमा गाउँले रिसोर्टमा बच्चाहरूलाई व्यवस्थापन गर्न लागेका छौँ, तपाईँहरू ढुक्क हुनु भनेपछि मैले बाबुलाई बेलुका कल गरेँ, बाबुको मोबाइल अफ थियो, फोन भएन। उहाँहरूको त 10 मिनट अगाडि पनि कुरा भइरहेको छ, बाबुहरूले त्यो चित्कार गरिरहेको छ, खोलो आउँदैछ मम्मी म कसरी बाँध्ने कसरी के गर्ने भन्दा पनि सुने भएन। मलाई त के थियो कि अब बच्चाहरूलाई सेटअप गरिहालेँ, माथि लगेर सुरक्षित ठाउँमा राखिसकेपछि अब किन टेन्सन लिने भनेर म आनन्दले गरेँ। भोलिपल्ट करिब 8:30 8 बजेको टाइममा दिपक खतिवडा जुन एन्फाको उपाध्यक्षज्यूले फोन गर्नुभयो, उहाँले भाइ त्यहाँ सिधेर के भएको छ भनेर सोध्नुभयो। सोध्ने क्रममा मलाई त थाहा छैन सर भने, अनि किन र भने मलाई त्यसो त्यहाँको सुदर्शनको नम्बर दिनु पऱ्यो भने, किन भन्दा उहाँको सञ्चालक समितिको मेन मान्छेकै नम्बर उहाँलाई थाहा छैन भने कसरी अघि बढ्छ एन्फा, ल भन्नुहोस् त। पहिलो नम्बर यो आउँछ, एन्फाले त्यहाँ राखेपछि त्यहाँको सञ्चालक समितिको नम्बर त्यहाँको कन्ट्याक्टै थाहा छैन भने कसरी खेलकुद उहाँले त्यहाँ लगेर जिम्मा बच्चाहरू लाउनु पऱ्यो। नम्बर 1 यो छ। अर्को कुरो त्यो भनिसकेपछि मलाई मनमा के लाग्यो भन्दा त्यसपछि अनि ओहो कहीँ के भयो कि बाढी पहिरो आयो कि अब त्यो त ऊ त्यो बच्चाहरू त माथि राख्यो भनेको थियो, तर स्कुल के भयो भने ऊ त हुँदैन भन्ने भयो मलाई। मैले फोन गरेँ मुकुन्द, त्यहाँको कोच मुकुन्द राणा मगर भन्नेको सहायक कोच, उहाँलाई कल गर्दा फोन उठेन, अनि सुदर्शनले फोन उठेन। त्यसपछि सुभाष विष्ट भन्ने टेक्वान्डोको गुरु त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, म पुलेखानी पारिपट्टि छु सर भन्नुभयो। त्यहाँ पहिरो गएर बच्चाहरू परे, तर को को पऱ्यो भन्ने कुरो त थाहा भएन सर, बच्चाहरू उद्धार गर्दैछन् भन्ने जस्तो कुरो गर्नुभयो। त्यो भएपछि मलाई आवेश भयो, मैले फोन गरेँ सुभाष चन्द्र ठकुरीलाई, सर त्यहाँको बारेमा उहाँले फोन उठाउनु भयो, के हुँदैछ त्यो हामी गर्दैछौँ, त्यो हामी त्यसकै लागि लागिरहेको छौँ, को को के को भयो, यस्तो बित्यो भन्ने कुरो केही पनि गर्नुभएको थिएन। जब त्यो भइसकेपछि अनि त्यसपछि मैले फोन गरेँ क्रम 11 बजीसम्म लगातार फोन गर्दा पनि सुदर्शन भन्ने फोन उठाएन। अरू त्यो क्यान्टिनको सञ्चालक सन्तोष बानिया भन्ने जुन क्यान्टिन सञ्चालक उसको मोबाइल अफ थियो। अब त्यो हुँदा त्यसपछि अनि त्यो क्रम हुँदै गयो। हामीले त्यसो गरेर फोन गर्दा उहाँले भन्नुभयो 81 हाम्रो 11 बजे न्युज आयो एन्फा एकाडेमीबाट उसबाट हाले हुनु, पत्रकारले हाले हुनुपर्छ। त्यो फोटो चाहिँ आयो, त्यो फोटो चाहिँ फेक बनाएर एकजना बच्चा भनेर 5जना 6जनाको नाम आयो। मेरो बाबुको नाममा चाहिँ रियान्स आचार्य भनेर कन्फ्युज आयो। त्यो भइसकेपछि त्यो पऱ्यो कि ऊ पऱ्यो भन्ने त्यहाँ ऊ भयो। अनि अर्को उसले मलाई फोन गर्यो, तपाईँको बाबु होइन, मेरो बाबु पर्नु र अरू बाबु पर्नु मेरो लागि बराबर हो, त्यो नहुनु थियो, यो भयो भने मैले मन भन्न सकिनँ। म त्यतिकै त्यहाँ ढलेँ, घरमा त्यस्तै हुँदै गयो। त्यो क्रम यहाँ त्यो क्रम भयो। एन्फाले जानकारी गरेर हामीले तपाईँहरूको लास्ट सुद्धा बुझाउनु भएन एक नम्बरमा। दुई नम्बरमा गएर हजुरको कस्तो भन्दा अनि उहाँले आएर हामीलाई सान्त्वना दिनु त परे जाओस्, कुनै पनि जिम्मेवारी त उहाँले वहन गर्दै गर्नु भएन। हामीलाई चित्त दुखाएको छ कि यो मानेमा चित्त दुखाएको छ कि एउटै परिवार हाम्रो बच्चा पठाएर खेलकुदमा तपाईँको उहाँहरू एन्फा तलब खाने 2 लाख 3 लाख अध्यक्ष उपाध्यक्ष बनेर खेलाडी छैन भने के को उपाध्यक्ष के काम लाग्यो, के अध्यक्ष काम लाग्यो ल भन्नुहोस् त हजुरहरूले पत्रकार मित्रहरू। त्यस कारणले खेलकुदलाई हामीले विकास गर्न के गर्नुपर्छ भन्दा खेलाडीलाई के छ, कुन पोजिसनमा खेलाडी छन्, उहाँहरूले कुनै दिन पनि बुझ्नु भएन र बच्चाहरू मर्दा पनि थाहा छैन। एउटा त्यहाँ गएर हामीले घटना हेर्दा एउटा डिस्को खसेर बच्चाहरूको मृत्यु भयो। एउटा डिस्को फेरि ठुलो पनि छैन, कान्लो खसेर सुरुमा आउँदाखेरि त्यहाँ मान्छे भइदिएको दुई चारजना अलिक बलियो मान्छे भए उद्धार हुन्थ्यो बच्चाहरूको, त्यो पनि भएन। अर्काको बच्चा के होला, मरे मरोस् बाँचे बाँचोस् भन्ने स्थितिमा पुगेको छ, त्यो कुरो देखियो। र अब यो घटना हाम्रो बच्चाहरू त हामी जति रोयो करायो टाउको फुटाए पनि आउनेवाला छैन। अब अरू बच्चालाई केही नहोस्, यो देशैभरि पूर्वदेखि पश्चिम महाकालीसम्मलाई कसैलाई केही नहोस्, राम्रो होस्। यो गर्नलाई दोषीलाई कारवाही गरेर यो बच्चाको न्याय कसरी न्याय दिने। अब न्यायको लागि कुरा गर्नु पर्दाखेरि हामीले आज 53 दिनको अवस्था आउँदा पनि अहिलेसम्म कुनै पक्षले हामीलाई न्याय दिन्छु भनेर भनेको छैन। नभनेको छ भने हाम्रो भाइ साथीहरू खेलाडीलाई हाम्रो यो खेल जगतलाई माया गर्ने साथीहरू जति हुनुहुन्छ उहाँहरूले काँधमा काँध साथमा साथ दिएर हजुरहरूको बच्चा मर्नु भनेको हाम्रो नि गर्नु हो, हामी साथ दिन्छौँ हजुरलाई भनेर जुन कार्यक्रम राखेर हामीलाई जुन पार्टी प्यालेसमा त्यो गर्नुभयो त्यो पनि हामीलाई त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। अहिले जति जोडिनु भएको छ साथीहरू न्यायको लागि हाम्रो साथ दिएर अघि बढ्नु होला। हामी कहाँसम्म पुगिन्छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के बिन्ती बिसाउँछु भन्दा यो हामीले दिएको करिब 1-1.5 महिना त यो 53 दिन हुँदा पनि प्रधानमन्त्रीज्यू हजुरलाई किन कतैबाट दबाब छ कि कहीँबाट केही छ कि किन हजुरले यो विषयमा चासो राख्नु भएन? म 10 औँला जोडेर बच्चाहरू 6जना बालकहरूको तर्फबाट म हजुरलाई बिन्ती बिसाउँछु, जसरी पनि यो न्याय छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरेर यो भयो भने के हुन्छ त भन्दा कडा कारवाही गर्न साथै अब हामीले यसो गर्नु हुँदैन है, राम्रो गर्नुपर्छ भन्ने त्यो मानसिकता हुन्छ। र अनि अर्को यो जस्तै यो पक्रिरहेको बच्चाहरू खेलाडी बच्चाहरूलाई यो खेल बनेर के काम लाग्यो त, गएपछि मरिन्छ, मर्दा पनि अर्थ छैन, के खेल्ने भनेर अहिले आफ्नै चिनजानको बच्चाहरू पनि जान छोडिसक्यो खेलकुद, फुटबलै फुटाइसक्यो कतिले। यो स्थिति नआओस्, खेलकुदलाई कसरी हुन्छ यो विश्वलाई चिनाउने यो गहनाहरू खेलाडी भनेको यो बाल खेलाडीको बारेमा न्याय दिएर दोषीलाई कारवाही गरेर त्यसपछि अनि विभिन्न किसिमको अनि मागहरू जस्तै हामीले बच्चाहरूको अमर कृतिको बारेमा हामीले कुरा राखेका छौँ, त्यो हिसाबले अनि त्यो ज्ञापन पत्र बुझाएको छौँ। त्यसपछि अनि दोस्रो चरणमा जाउँला। पहिलो नम्बरमा दोषीलाई कारवाही गरेर कठघरामा ल्याएर हामीले हाम्रो आत्माले बच्चाहरूको आत्माले शान्ति पाउन्, यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।